दुर्गे प्रसाईं जस्तो अपराधीलाई हामीले के विचार गर्नुपर्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले यो कुरामा सम्मान गर्नुपर्छ। जुन योभन्दा अगाडिको प्रधानमन्त्री थियो अपाङ्ग थियो प्रचण्ड, उसले कहिले पनि दुर्गे प्रसाईंलाई पकडेर हाल्न सकेन। यो माओवादीले मेरो जिन्दगी पत्ता साफ गरेर आज म आज पनि खरानी नै छु। अब यो मरेको लासलाई उसले दुर्गे प्रसाईंले चलायो, मैले नचला। मैले के भनेको थिएँ भने सम्माननीय पदमा बसेको मान्छेलाई तैँले इन्काउन्टर गरिदिन्छु भन्छस्, फलानो गर्छु भन्छस् भने 20 वर्ष त आखिरी त्यही प्रचण्डका पछि लागेर आइस, केपी शर्मा ओलीजीको नाति भनेर फाइदा उठाइस, गिरिबन्धुको सम्पत्ति खोज्छस्, राजा महेन्द्रले दिएको त्यो 10 बिघा त उही बसेको छ, गिरिबन्धुमा हस्पिटल बनाएको छ भने उसका सम्पूर्ण अराजकता, उसले गरेको एउटा मानव क्षति र उसले कालो मुसो ब्याङ्कका हाकिम देख्नु नहुने, अब ब्याङ्कलाई आगो लगाइदिन्छु भन्ने ब्याङ्कभित्र सिधै हतियार लगेर तर्साइदिने उसले। अब यहाँ धेरै छन् थुन्नुपर्ने, हामीले त घरभित्र आएर मार्ने धम्की दिएका छन् नि त। अब यसै बिचमा जाँदा जाँदै यस्तै अपराधीसँग अर्को अपराधी टाँसियो, प्रकाश झाँक्री, जो धर्मको नाममा ढोगी काम गरेर खान्थ्यो। यत्र मेडिकल साइन्स पढेका छन्, बालबच्चा पढाउँदा बाबुआमाका दारा घिच्चा भएका छन्, जग्गा जमिन सिद्धिएका छन्। एउटा झाँक्रीले आएर तपाईँको ढोगी काम गरेर काला मसान खेलाएर चाहिँ तपाईँको क्यान्सर ठिक पार्छु, बहिरालाई कान सुनाउँछु, अन्धालाई आँखा सुनाउँछु भनेर दुनियाँ नाना थरी गरेर नेपाली जनतालाई त्यता पनि लुटो। हेर्नु यहाँ कोसँग थियो? दुर्गे प्रसाईंसँग थियो। अब अहिले तपाईँको लगेर भित्तामा त्यो टिकटकबाट उठाएर दुनियाँसँग खाएर हप्काएर गुन्डागर्दी गरेर त्यो भगवान गोरखनाथको सनातनको चाहिँ बदनाम गरेर चाहिँ खाएको पैसा त पत्दैन नि त। दुईजना मान्छेको हत्या, त्यो हत्या हो, फेरि त्यसलाई एक्सिडेन्ट भनिँदैन, त्यही भएर ऊ जेलमा छ। गिरिजा बाबुले यिनी यिनी चिजहरूबाट त म बनेको मान्छे हो नि त। म आजीवन त 12 वर्षको हुँदाखेरिदेखि यिनै ओलीजीहरू त्यहाँ लाल किल्ला कुदाएर हिँड्थ्यौँ हामी झापामा, लाल किल्ला कुदाएर हिँड्थ्यौँ। भनेपछि अब हामीले के बुझ्नुपर्छ भने राजनीति कसरी गर्ने त भनेर बुझ्नुपर्छ। अब अहिले आएर तपाईँको दुर्गे प्रसाईं जस्ता पागलले, झाँक्री जस्ता पागलले बालुवाटार घेर्ने, यो देशलाई चाहिँ श्रीलङ्का बनाउने भनेर यस्ता प्रकारका अभियान चलाएर हिँड्दाखेरि क्यामेरा बोकेर हिँड्ने मिडियाको कति बदनाम भयो होला। कति मिडियाहरू आज जेलभित्र छन् उसको फोटो खिच्दाखेरि, भिडियो खिच्दाखेरि। भने मैले जहिले पनि बसेर संविधानभित्र बसेर कुरा गरेँ, मैले भतुवा भने, मैले भिजिलान्ते भने, मैले चोर डाँका फटा अपराधी भने। संविधानभन्दा माथि चढेर बोलिसकेपछि चाहिँ दुर्गे प्रसाईं हिरासतमा गएको आफै जानी जानी, र उसलाई हिरासतमा जान मन पनि थियो। अब बाहिर हेर्नु नौजना मान्छे त उसका पूर्वपक्षमा गएका छन्, अब तिनका परिवार घरमा आउँछन्, गाडी जलाइदिएको छ, क्षतिपूर्ति दिनुपर्छ, त्यत्रो आन्दोलन गरेर उसको त टाउको फुटाइदिन्थे भने राज्यले अहिले उसलाई सेभ पनि गरिदिएको छ। ऊ बच्नको लागि गएको, उसले जानी जानी बोलेको हो त्यो शब्द, किनभने उसलाई कसैले थुनेको होइन, उसले थुन्नु भन्दै आफै गएको हो, उसले बच्नु छ नि त बाहिर। अब भन्नु ती 9जना पूर्वपक्षमा छन्, यहाँ अब जस्तो पुण्य गौतमजीलाई रड हानेर 2जना भित्र छन्, तिनको सबै पाल्नु पर्यो। अब यत्रा सेलरी कति छन्, दुनियाँलाई मुर्गा बनाउँदै आयो भने दुर्गे प्रसाईंले जति पनि महाडे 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 भन्नु हो, महाडे फटा छन्, 17जना महाडे, 17जना मारवाडी फटा छन्, त्यो प्रधानमन्त्रीजीलाई पनि थाहा छ, त्यो बालबच्चालाई पनि थाहा छ। आज त्यसैलाई त काङ्ग्रेसले बचाउँदैछ भने दुर्गे प्रसाईंले भन्ने कुरा होइन। दुर्गे प्रसाईंले चाहिँ के भनेको भने ओलीज्यू यी 17जना माडेलाई हटाउनु, अनि यो चौधरीलाई पनि हटाउनु र यो देशको सबैभन्दा ठुलो माडे चाहिँ मलाई बनाउनु भनेर चाहिँ प्रधानमन्त्रीज्यू र प्रचण्डलाई गाली गर्थ्यो उसले। भनेपछि ऊ आएको किन भन्दा गुन्डागर्दी गर्न। भने आज थन्क्यो सामाजिक सञ्जाल, अझै सामाजिक सञ्जाल फोर्छ, उसको सेनाहरू अझै कुद्दैछ। सरकार त तपाईँको गठबन्धनको हुन्छ, अनि प्रधानमन्त्री चेन्ज गरिराख्नु त कामै छैन नि त। अब हामी जस्तो ओलीजी प्रधानमन्त्री हुन्छ, 84सम्म ओलीजीलाई नै हामी टिक भनेर हामी ओलीजीलाई टिकाउने पक्षका मान्छे हौँ। भने प्रधानमन्त्री चेन्ज गर्दैमा देश त चेन्ज हुने होइन नि त, यहाँको बर्बाद हुन्छ, खानेकुराको रेट बढ्छ, प्रधानमन्त्री चेन्ज गर्नुपर्छ, मन्त्री चेन्ज गर्नुपर्छ, उनीहरूका संस्था चेन्ज गर्नुपर्छ भने यहाँ ठुलो समस्या अझ अराजकता हुन्छ। भने हाम्रो भनाइ चाहिँ के हो भने जो राज्य सत्तामा छ त्योसँग लागेर देशमा भएका विकृति र महँगाई र भ्रष्टाचारको अन्त्य गर भनेर हामी चाहिँ सरकार पक्षबाट अहिले टिकटकमा पनि तपाईँको हामी चाहिँ दुनियाँको गाली खानु परेको छ। जिटिभीबाट पनि उसलाई आउट गरिदिए। अहिले एबी न्युजमा चाहिँ समाचार भन्ने कहिले सगरमाथा इन्डियाको भन्छ, अहिले आएर 41 करोड चाहिँ चाइनाबाट ल्याएर प्रधानमन्त्री र प्रधानमन्त्रीको श्रीमतीले स्विस ब्याङ्कमा राखेको छ भन्छ। यस्ता अराजकता तिनै कुराहरूलाई बार बार फेरि रिपिट गरेर त्यही सुदीप चौधरीको चाहिँ एउटा आवाज उठाएर फेरि यता ओलीजी प्रधानमन्त्रीलाई चाहिँ प्रहार गर्न लागिरहेछन्। यति त भोगेर मान्छे डिप्रेसनमा जान्छ, मान्छे यस्तो प्रधानमन्त्री टिक्दैन। जसरी कि ओलीजीले चाहिँ यो देशको नेतृत्व गरिदिनु भएको छ, अहिले जसरी टिकाइदिनु भएको छ भने हामीले के बुझ्नुपर्छ भने राष्ट्रियवादी नेता अहिले एउटै जिन्दा छन्, सिर्फ ओलीजी, जो यो देशमा राजनीति गर्न सक्थ्यो। मलाई तिनवटा प्रधानमन्त्री मनपर्ने हुन्, सूर्यबहादुर थापा, गिरिजा प्रसाद कोइराला र हाम्रो केपी शर्मा ओलीज्यू। भने म उहाँहरूको सानैदेखि मैले प्रत्येक गिरिजा बाबुका भाषण, अब ओलीजीको त कुरै नगरौँ, ओलीजीको हाम्रो घर त एउटै हो भने यिनैका चाहिँ शब्द, मदन भण्डारीका भाषण अनि यिनीहरूले गरेका कूटनीतिक राजनीतिक, यिनले गरेका गल्ती माफ कतिसम्म हुन्छ, राजनीति कसरी गर्नुपर्छ भनेर कोक्रैदेखि सिकेर आएका मान्छे हो भने त्यो कुरा दुर्गे प्रसाईले किन बुझेन? ए ओली झापा आइज, ए महेश बस्नेत भक्तपुर आइज, ए रवि चुडाल तँलाई घुसेर हानिदिन्छु, ए पुण्य गौतम रड खा। अनि यो तरिकाको लोकतन्त्रमा हुन्छ भने त धजिया उडेको होइन लोकतन्त्रको। अनि लोकतन्त्रको पितै चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। यो त जनताको लागि ल्याएको लोकतन्त्र हो नि त। प्रधानमन्त्री केपी शर्मा ओलीजीले 60 वर्षदेखि राजनीति किन गर्नुभएको त भन्दा जनताले लोकतन्त्र पाउनुपर्छ, जनताको अधिकार जनताले पाउनुपर्छ र जनताले सत्यमा न्याय पाउनुपर्छ, असत्य छुप्नु हुँदैन भनेर चाहिँ 60 वर्षदेखि राजनीति गरेर हिजो अस्ति प्रधानमन्त्री हुनुभएको होइन। 50 वर्ष त उहाँ बौलाएर हिँड्नुभयो त, भूमिगत हुनुभयो, जेल बस्नुभयो, राणाकालमा खोलेको पार्टी हो एमाले। त्यही पनि ल भन्नु त, काङ्ग्रेस हुँदाहुँदै राजा महेन्द्रले गएर मलाई माउको सिद्धान्त देखेर चाहिँ मागेको हो कि होइन भने त्यही चिज आज चाइना जानुभयो, कत्रो कूटनीतिक राजनीति गरिदिनु भएको छ ओलीजीले। यहाँबाट गएर मोदीलाई रातो कार्पेट ओछ्याउन लगाएर भ्रष्टाचारी भाउजूलाई चाहिँ रातो कार्पेटमा ओछ्याएर मोदीले दर्शन गराइदिनु भयो। अमेरिकामा मोदीसँग भेट गर्नुभयो, आएर चाइना जानुभयो भने अब विकास, पहाडी लोकमार्ग घुम्नुभयो, पहाडी लोकमार्ग विकास हुँदैछ, बाटो निक्लेपछि तपाईँको 9 घन्टाको बाटो 3 घन्टाको भयो भने मान्छेले यहाँ ल्याएर काठमाडौँमा ल्याएर आफ्नो खाद्यान्न बेच्न सक्छ भने पहिला हामीलाई बाटो चाहिएको छ। अब पहाडी लोकमार्ग बाटाहरू खोल्नेदेखि लिएर सम्पूर्ण निर्माण गर, विकास गर। प्रधानमन्त्रीज्यू हाम्रो प्रधानमन्त्री हो भन्ने कि ए प्रधानमन्त्री तँलाई गोली ठोकिदिन्छु भन्दा हुन्छ, तेरो फलानु ठाउँमा यति सम्पत्ति छ भन्दा हुन्छ, प्रुफसहित आइज न प्रधानमन्त्रीलाई पनि जेल हालौँ, मुद्दा चलाउन मिल्छ त। काङ्ग्रेसले पनि त्यही प्रधानमन्त्री टिकटकमा पनि बिचरा शङ्ख बजाएछ, रोडमा पनि शङ्ख बजाएछ, रविलाई लगेर काङ्ग्रेसले पेलिरहेछ, रविको टचर पनि प्रधानमन्त्रीले देशको भनेपछि काङ्ग्रेसले यही भएर चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाएर आफू ब्याग बस्ने, ओलीजीलाई प्रधानमन्त्री बनाएर आफू पनि, अनि काङ्ग्रेस चाहिँ चुपो लागेर खाएर मात्रै बस्ने, गगन थापा जस्तो पागलहरूले चाहिँ यो देशलाई खरानी बनाएका छैनन् भनेपछि अब हामीले चाहिँ के बुझ्नुपर्छ भने राजनीति के हुँदैछ देशको माहौल भने एकदम सही कुद्दैछ। प्रधानमन्त्रीजीलाई हात जोडेर मेची महाकाली टु एकदम पुलिस प्रशासन खटाएर सामाजिक सञ्जाललाई क्लियर बनाएर 84सम्म सामाजिक सञ्जाललाई पनि क्लियर बनाउने हो र हाम्रा भाइ बहिनीहरू धेरै नै यो आन्दोलनले गर्दाखेरि चाहिँ ड्रग्समा लागु पदार्थ विकृति भएको कारणले गर्दाखेरि पुलिस प्रशासनको काम भनेको अहिले 12 क्लास पढ्दै गरेका बच्चा, 11 क्लास पढ्दै गरेका बच्चाको नियत हेर्नुपर्छ हामीले। बच्चा बिग्रिनु हामी बिग्रिनु हो, यो देश बिग्रिनु हो, देश बर्बाद हुनु हो भने अब प्रधानमन्त्रीज्यूले सामाजिक सञ्जालदेखि लिएर अनेक ठाउँमा कोना कोनामा चाहिँ एउटा सुशासन कायम गर्नुपर्छ। घटना भयो भने बोल्ने तत्पर तयार छ र यो मलाई संविधानले र मैले नागरिकता बनाउँदा मलाई अर्डर दिएको छ। समाजमा बसेर तपाईँले कुनै काम गर्नुभयो भने, कुनै त्यस्ता प्रकारका घटना चले भने, नराम्रा कुराहरू भयो भने, त्यहाँ आँचाउने काम भयो भने तपाईँहरूले बाँधेर राख्न पनि मिल्छ, त्यहाँनिर कारबाही गर्न पनि मिल्छ। अझ मिलेन भने तपाईँले नजिकको पुलिस चौकीमा फोन गर्नु, त्यसलाई हातकडी लाउने जिम्मा चाहिँ सरकारले लिन्छ पनि भनेर मलाई नागरिकता दिएको छ। त्यो हिसाबले गर्दा तपाईँले ल्याउनु भयो एउटा पूर्वबाट आएको पागल, महापागल हो कि पागल हो मलाई थाहा छैन, त्यो नाम लिन पनि घिन लाग्छ। सुन्नु, त्यो व्यक्ति सबैभन्दा पहिला तपाईँले भन्नुभयो सामाजिक अभियन्ता। सामाजिक अभियन्ताले के काम गर्छ? समाजमा भएका विकृति, समाजमा भएका उदण्ड कुदण्ड सम्पूर्ण कुराहरू लगेर चाहिँ राज्यमा भएको प्रधानमन्त्री समक्ष, गृहमन्त्री समक्ष, राष्ट्रिय प्रमुखको समक्ष लगेर चाहिँ आफ्ना कुरा देखाएर चाहिँ त्यो व्यक्तिलाई चाहिँ एउटा राम्रो अनुभव कानुनको सुशासनको दिलाउने काम गर्छ। अब हाम्रो त्यो पागल अभियन्ता, उसको अभियानको नाम छ नागरिक बचाउ अभियान। सुन्नु, अब यो नागरिक बचाउ अभियान होइन, यो रडले हान अभियान, यो टाउको फुटाउ अभियान, यो लखेटी लखेटी हान अभियान, बलात्कार गर्ने अभियान, देशमा भएका दाजुभाइ दिदीबहिनीलाई बिगार्ने अभियान र तपाईँको देशलाई आगो लाउने अभियान, प्रधानमन्त्रीलाई गोली हान्ने अभियान, यो देशलाई बङ्गलादेश जस्तो बनाउने अभियान, अन्डरवर्ल्ड डन बिश्नोई ग्रुप जस्तासँग मिलाएर भित्र्याउने डन भने अगर यो बिश्नोईको ग्रुपमा यो ज्यादा चाहिँ ज्यादा भएको भए 18 देखि 25 वर्ष 30 वर्षका केटाहरू आपसमा गोली हानाहान गरेर मर्थे। यहाँ यो यस्तो हुन्छ यो नसा। 18-20 वर्षका बच्चालाई हातमा हतियार दिएर हिँडाउने त दुर्गे पर्सै हो नि त। मेरो त घरभित्रै आए यिनीहरू हतियार बोकेर भने त्यस्तो अभियान बोकेर हिँड्ने, एउटा देशमा आतङ्क मचाउने दुर्गे प्रसाईं जस्तो अपराधीलाई लगेर हिरासतमा राख्दाखेरि पनि हामीले के विचार गर्नुपर्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले यो कुरामा सम्मान गर्नुपर्छ। जुन योभन्दा अगाडिको प्रधानमन्त्री थियो अपाङ्ग थियो प्रचण्ड, उसले कहिले पनि दुर्गे प्रसाईंलाई पकडेर हाल्न सकेन।
प्रचण्ड,
आइजिपी हेर्नु, आइजिपी यति रङ बदल्दैछन्, आइजिपीले कुरै नगर्नु भनेपछि अब तपाईँ हामीले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने समस्तमा गर्दाखेरि एउटा अभियान त त्यो प्रकारको ऊ भयो। अब उसले गरेका अराजकता, आन्दोलन गर्ने, विदेशबाट आएको गाडीलाई चाहिँ तपाईँको रुकाएर चाहिँ आगो लगाएर ड्राइभर मारिदिने। सुन्नु, म क्यान्सर पीडित भनेर तपाईँको उसको हस्पिटलमा अथवा लुटेर मान्छेका धन सम्पत्ति कब्जा गर्ने, मान्छेका घर जग्गा ल्याप्चे हनाएर दबाईको पैसा दिन सकेन भने पास गर्ने, अनि त्यहाँबाट 500-600 जना मान्छे रोडमा देखाएर प्रधानमन्त्रीलाई फोन गरेर थर्काउने, ठुला ठुला माडेलाई लगेर थर्काउने, हामी जस्तालाई ए मारिदिन्छु भनेर विष्णु ग्याङका ग्रुपबाट साइबरबाट थर्काउने, अनेक खण्ड गरेर हामी धेरै लड्यौँ। हामीले हुन त म त्यसै पनि माओवादी पीडित, यो माओवादीले मेरो जिन्दगी पत्ता साफ गरेर आज म आज पनि खरानी नै छु।
किन, कसरी पत्ता साहब?
सुन्नु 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 एकछिन, त्यस्ता कुरा मैले बार बार मिडियामा बोलेको छु भने अब यो मरेको लासलाई उसले दुर्गे प्रसाईंले चलायो, मैले नचला। मैले के भनेको थिएँ भने सम्माननीय पदमा बसेको मान्छेलाई तैँले इन्काउन्टर गरिदिन्छु भन्छस्, फलानो गर्छु भन्छस् भने 20 वर्ष त आखिरी त्यही प्रचण्डका पछि लागेर आइस, केपी शर्मा ओलीजीको नाति भनेर फाइदा उठाइस, गिरिबन्धुको सम्पत्ति खोज्छस्, राजा महेन्द्रले दिएको त्यो 10 बिघा त उही बसेको छ, गिरिबन्धुमा हस्पिटल बनाएको छ भने उसका सम्पूर्ण अराजकता, उसले गरेको एउटा मानव क्षति र उसले कालो मुसो ब्याङ्कका हाकिम देख्नु नहुने, अब ब्याङ्कलाई आगो लगाइदिन्छु भन्ने ब्याङ्कभित्र सिधै हतियार लगेर तर्साइदिने उसले। भनेपछि यस्ता पागलहरूलाई हामीले सामाजिक अभियन्ता भनेर त तपाईँले मलाई सामाजिक अभियन्ता भन्दा म बदनाम हुन्छु। आजसम्म न सम्पूर्ण नेताज्यूलाई म काङ्ग्रेसका ठुला ठुला माननीयज्यूहरूलाई भेट्छु, पूर्व प्रधानमन्त्रीजीलाई भेट्छु, म बिपी ट्रस्टभित्र जान्छु, त्यहाँ गएर झगडा गर्छु, म एमालेसँग जान्छु, म राप्रपासँग, म जहाँ भेट्यो जहाँ जान्छु म उनीहरूलाई ढोक्छु भने हामी एउटा उमेरले पनि हेर्नु, अनि हामी रुँदै आएका मान्छे यी भटक्ती आत्मासँग अगर दुर्गे प्रसाईं टसिन्छ भने त्यसले त आगो लुगाइन्छ ज्वालामुखीहरूसँग। भने मैले चाहिँ भन्न खोजेको के हो भने जुन दुर्गे प्रसाईंले ल्याएको अभियान छ, यो अभियान यो सिधै भारतबाट चलेको अभियान थियो, यो भारूको अभियान थियो। नागरिक बचाउ अभियान भनेकै ओलीजीलाई सिध्याउने अभियान हो, नागरिक बचाउ अभियान भनेकै एमालेको पत्तो साफ गर्ने हो, यो चलाएकै इन्डियाबाट थियो भने अब तपाईँ हिजो हेर्नु प्रचण्डलाई कसैले ल्याएर राखिदियो, आज हेर्नु पानीको ल्याउ पुगे पल्ला छेउ, रविलाई ल्याएर राखिदिए कसैले पानीको ल्याउ पल्ला छिर पुग्यो हेर भने अर्काले राखिदिएको मान्छे कहिले पनि टिकाउ हुँदैन। यहीँ हेर्नु, यहीँको कुरा हेर्नु, दुर्गे प्रसाईंले राजालाई पनि बाँकी राखेन, हामीलाई पनि बाँकी राखेन, सबैसँग टाँसियो। लास्टमा आएर त विष्णु यही ग्याङको मान्छे भन्छ, दुबई के गएको थियो ऊ त डी कम्पनीसँग हात मिलाएर आए जस्तो दाउदको मान्छे जस्तो जसलाई पनि ठोकिदिन्छु। अब यसका केही युट्युबे ठोक्ने, मलाई थर्काउने, हाम्रो आइडी हान्ने, अब यहाँ धेरै छन् थुन्नुपर्ने, हामीले त घरभित्र आएर मार्ने धम्की दिएका छन् नि त। अब यसै बिचमा जाँदा जाँदै यस्तै अपराधीसँग अर्को अपराधी टाँसियो, प्रकाश झाँक्री, जो धर्मको नाममा ढोगी काम गरेर खान्थ्यो। यत्र मेडिकल साइन्स पढेका छन्, बालबच्चा पढाउँदा बाबुआमाका दारा घिच्च भएका छन्, जग्गा जमिन सिद्धिएका छन्। एउटा झाँक्रीले आएर तपाईँको ढोङ्गी काम गरेर काला मसान खेलाएर चाहिँ तपाईँको क्यान्सर ठिक पार्छु, बहिरालाई कान सुनाउँछु, अन्धालाई आँखा सुनाउँछु भनेर दुनियाँ नाना थरी गरेर नेपाली जनतालाई त्यता पनि लुटो। हेर्नु यहाँ त्यो कोसँग थियो? दुर्गे प्रसाईसँग थियो।
अब अहिले तपाईँको लगेर भित्तामा त्यो टिकटकबाट उठाएर दुनियाँसँग खाएर हप्काएर गुन्डागर्दी गरेर त्यो भगवान गोरखनाथको सनातनको चाहिँ बदनाम गरेर चाहिँ खाएको पैसा त पत्दैन नि त। दुईजना मान्छेको हत्या, त्यो हत्या हो, फेरि त्यसलाई एक्सिडेन्ट भनिँदैन, त्यही भएर ऊ जेलमा छ। उसलाई त सरकारले हाम्रो जुन अहिलेको हाम्रो बौद्धको डिएसपी साहब हुनुहुन्छ उहाँलाई सम्मान गर्दै हामीले के भन्नु बुझ्नुपर्छ भने उहाँले निष्पक्ष के दफा लगाइदिनु भयो भने अगर यो झाँक्रीलाई मैले छोडिदिएँ भने जुन मरे र जुन दुईटा बच्चा छन् तिनको मलाई सराप लाग्छ भनेर उहाँले सही न्याय दिनुभयो र आज झाँक्रीभित्र छ भने अब दुर्गे पनि जाने हो भित्र, सुन्नु यता भने आज दुर्गे पर्सैलाई र झाँक्रीलाई लगेर थुन्दा सामाजिक सञ्जाल पनि क्लियर भएको छ, माइती घर मण्डला पनि कम भएको छ। यत्रा यत्रा तिग्रा भएका लेडिज उफ्रिन्थे, कोही भ्याउसी लेडिज उफ्रिन्थे, हामीलाई बलात्कारी लगाउँथे नि त तिनीहरू, महेश बस्ने जस्तालाई बलात्कारी लगाए यहाँ ती भ्याउसीहरूले भने यस्तो यस्तो तत्त्वहरू निक्लेर चाहिँ तपाईँको घिनौना हरकत गरेर चाहिँ बालुवाटार घेर्ने पनि यिनीहरूको प्लानिङ थियो। अब सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई मार्ने मसँग रेकर्ड छन्, प्रधानमन्त्रीलाई मार्ने मैले बार बार मिडियालाई के भन्छु भने मिडिया दाजुभाइहरूले सोद्धाखेरि म कुनै एमाले पार्टीको मान्छे होइन, म कुनै काङ्ग्रेस पार्टीको मान्छे होइन, तर मेरो सिद्धान्त कम्युनिस्टको हो भने मैले यो देशमा मान्ने नेता भनेको केपी शर्मा ओलीज्यू हो। उहाँले गरेका गल्ती उहाँको राजनीतिको, तर उहाँको जतिको नजिक म जति एउटा हुन्छ नि त मान्छेको हो कि होइन भने मलाई उहाँ मनपर्छ, उहाँको नेतृत्व मनपर्छ, उहाँको राजनीतिक मनपर्छ, त्यति हो। किनभने केपी शर्मा ओलीज्यूलाई कसैले नराम्रो भन्यो भने मलाई चित्त दुख्छ। किन चित्त दुख्छ भने उहाँले गरेका क्रियाकलाप, उहाँले गरेको राजनीतिक होइन, मदन भण्डारीजीले, गिरिजा बाउले, यिनी यिनी चिजहरूबाट त म बनेको मान्छे हो नि त। म आजीवन त म त 12 वर्षको हुँदाखेरिदेखि यिनै ओलीजीहरू त्यहाँ लाल किल्ला कुदाएर हिँड्थ्यौँ हामी झापामा, लाल किल्ला कुदाएर हिँड्थ्यौँ। भनेपछि अब हामीले के बुझ्नुपर्छ भने राजनीति कसरी गर्ने त भनेर बुझ्नुपर्छ। अब अहिले आएर तपाईँको दुर्गे पर्से जस्ता पागलले, झाँक्री जस्ता पागलले बालुवाटार घेर्ने, यो देशलाई चाहिँ श्रीलङ्का बनाउने भनेर यस्ता प्रकारका अभियान चलाएर हिँड्दाखेरि क्यामेरा बोकेर हिँड्ने मिडियाको कति बदनाम भयो होला। कति मिडियाहरू आज जेलभित्र छन् उसको फोटो खिच्दाखेरि, भिडियो खिच्दाखेरि। भने मैले जहिले पनि बसेर संविधानभित्र बसेर कुरा गरेँ, मैले भतुवा भने, मैले भिजिलान्ते भने, मैले चोर डाँका फटा अपराधी भने, तर मैले देश आगो लगाइदिन्छु, म प्रधानमन्त्रीलाई गोली हानिदिन्छु, ब्याङ्कका हाकिमलाई मारिदिन्छु, ब्याङ्क लुटिदिन्छु भन्दै गयो भने त्यो त मेरो संविधानभन्दा म त आतङ्कवादी भएँ नि त। भने संविधानभन्दा माथि चढेर बोलिसकेपछि चाहिँ दुर्गे प्रसाई हिरासतमा गएको आफै जानी जानी, र उसलाई हिरासतमा जान मन पनि थियो। अब बाहिर हेर्नु नौजना मान्छे त उसका पूर्वपक्षमा गएका छन्, अब तिनका परिवार घरमा आउँछन्, गाडी जलाइदिएको छ, क्षतिपूर्ति दिनुपर्छ, त्यत्रो आन्दोलन गरेर उसको त टाउको फुटाइदिन्थे भने राज्यले अहिले उसलाई सेभ पनि गरिदिएको छ। ऊ बच्नको लागि गएको, उसले जानी जानी बोलेको हो त्यो शब्द, किनभने उसलाई कसैले थुनेको होइन, उसले थुन्नु भन्दै आफै गएको हो, उसले बच्नु छ नि त बाहिर। अब भन्नु ती 9जना पूर्वपक्षमा छन्, यहाँ अब जस्तो पुण्य गौतमजीलाई रड हानेर 2जना भित्र छन्, तिनको सबै पाल्नु पर्यो। अब यत्रा सेलरी कति छन्, दुनियाँलाई मुर्गा बनाउँदै आयो भने दुर्गे प्रसाईले जति पनि महाडे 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 भन्नु हो, महाडे फटा छन्, 17जना महाडे, 17जना मारवाडी फटा छन्, त्यो प्रधानमन्त्रीलाई पनि थाहा छ, त्यो बालबच्चालाई पनि थाहा छ। आज त्यसैलाई त काङ्ग्रेसले बचाउँदैछ भने दुर्गे प्रसाईले भन्ने कुरा होइन। दुर्गे प्रसाईले चाहिँ के भनेको भने ओलीज्यू यी 17जना माडेलाई हटाउनु, अनि यो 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 चौधरीलाई पनि हटाउनु र यो देशको सबैभन्दा ठुलो माडे चाहिँ मलाई बनाउनु भनेर चाहिँ प्रधानमन्त्रीज्यू र प्रचण्डलाई गाली गर्थ्यो उसले। भनेपछि ऊ आएको किन भन्दा गुन्डागर्दी गर्न। भने आज थन्क्यो सामाजिक सञ्जाल, अझै अझै सामाजिक सञ्जाल फोड्छ, उसको सेनाहरू अझै कुद्दैछ, अझै यिनीहरूका साइबर सेल टिकटकमा प्रधानमन्त्रीको लास बनाएर कुदाउँछन्, गृहमन्त्रीको लास बनाएर कुदाउँछन्। भने हामीले चाहिँ के प्लानिङ बनाएको, हामी निक्लेको किनभने जो सरकार विरुद्ध हुन्छ त्यसलाई कारवाही गर्ने हो हामीले। सरकार त तपाईँको गठबन्धनको हुन्छ, अनि प्रधानमन्त्री चेन्ज गरिराख्नु त कामै छैन नि त। अब हामी जस्तो ओलीजी प्रधानमन्त्री हुन्छ, 84सम्म ओलीजीलाई नै हामी टिक भनेर हामी ओलीजीलाई टिकाउने पक्षका मान्छे हौँ। भने प्रधानमन्त्री चेन्ज गर्दैमा देश त चेन्ज हुने होइन नि त, यहाँको बर्बाद हुन्छ, खानेकुराको रेट बढ्छ, प्रधानमन्त्री चेन्ज गर्नुपर्छ, मन्त्री चेन्ज गर्नुपर्छ, उनीहरूका संस्था चेन्ज गर्नुपर्छ भने यहाँ ठुलो समस्या अझ अराजकता हुन्छ। भने हाम्रो भनाइ चाहिँ के हो भने जो राज्य सत्तामा छ त्योसँग लागेर देशमा भएका विकृति, र महँगाई र भ्रष्टाचारको अन्त्य गर भनेर हामी चाहिँ सरकार पक्षबाट अहिले टिकटकमा पनि तपाईँको हामी चाहिँ दुनियाँको गाली खानु परेको छ। एउटा हिजो अस्ति पागल खानाबाट ल्याएकी त्यो पाकिस्तानी उफ्री, त्यसले गर्दा टिकटक सामाजिक सञ्जाल टेन्सन भयो। त्यसै पनि नरेन्द्र मोदीको, त्यसै पनि मोदी र ओलीजीले एन्टी हुन्, मोदीले ओलीजीसँग डराउनु पर्छ भने त्यसैमा सिलसिलामा एउटा सुधीर चौधरी भन्ने भतुवा जसले अरबौँ रुपियाँ घोटाला गरेर जीटिभीबाट पनि उसलाई आउट गरिदिए। अहिले एबी न्युजमा चाहिँ समाचार भन्ने कहिले सगरमाथा इन्डियाको भन्छ, अहिले आएर 41 करोड चाहिँ चाइनाबाट ल्याएर प्रधानमन्त्री र प्रधानमन्त्रीको श्रीमतीले स्विस ब्याङ्कमा राखेको छ भन्छ। यस्ता अराजकता तिनै कुराहरूलाई बार बार फेरि रिपिट गरेर त्यही सुधीर चौधरीको चाहिँ एउटा आवाज उठाएर फेरि यता ओलीजी प्रधानमन्त्रीलाई चाहिँ प्रहार गर्न लागिरहेछन्। यति त भोगेर मान्छे डिप्रेसनमा जान्छ, मान्छे यस्तो प्रधानमन्त्री टिक्दैन। जसरी कि ओलीजीले चाहिँ यो देशको नेतृत्व गरिदिनु भएको छ, अहिले जसरी टिकाइदिनु भएको छ भने हामीले के बुझ्नुपर्छ भने राष्ट्रियवादी नेता अहिले एउटै जिन्दा छन्, सिर्फ ओलीजी, जो यो देशमा राजनीति गर्न सक्थ्यो। मलाई तिनवटा प्रधानमन्त्री मनपर्ने हुन्, सूर्यबहादुर थापा, गिरिजा प्रसाद कोइराला र हाम्रो केपी शर्मा ओलीजी हो। भने म उहाँहरूको सानैदेखि मैले प्रत्येक गिरिजा बाबुका भाषण, अब ओलीजीको त कुरै नगरौँ, ओलीजीको हाम्रो घर त एउटै हो भने यिनैका चाहिँ शब्द, मदन भण्डारीका भाषण अनि यिनीहरूले गरेका कूटनीतिक राजनीतिक, यिनले गरेका गल्ती माफ कतिसम्म हुन्छ, राजनीति कसरी गर्नुपर्छ भनेर कोक्रैदेखि सिकेर आएका मान्छे हो भने त्यो कुरा दुर्गे प्रसाईले किन बुझेन? ए ओली झापा आइज, ए महेश बस्नेत भक्तपुर आइज, ए रवि चुडाल तँलाई घुसेर हानिदिन्छु, ए पुण्य गौतम रड खा। अनि यो तरिकाको लोकतन्त्रमा हुन्छ भने त धजिया उडेको होइन लोकतन्त्रको। अनि लोकतन्त्रको पितै चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। यो त जनताको लागि ल्याएको लोकतन्त्र हो नि त। प्रधानमन्त्री केपी शर्मा ओलीजीले 60 वर्षदेखि राजनीति किन गर्नुभएको त भन्दा जनताले लोकतन्त्र पाउनुपर्छ, जनताको अधिकार जनताले पाउनुपर्छ र जनताले सत्यमा न्याय पाउनुपर्छ, असत्य छुप्नु हुँदैन भनेर चाहिँ 60 वर्षदेखि राजनीति गरेर हिजो अस्ति प्रधानमन्त्री हुनुभएको होइन। 50 वर्ष त उहाँ बौलाएर हिँड्नुभयो त, भूमिगत हुनुभयो, जेल बस्नुभयो, राणाकालमा खोलेको पार्टी हो एमाले। त्यही पनि ल भन्नु त, काङ्ग्रेस हुँदाहुँदै राजा महेन्द्रले गएर मलाई माउको सिद्धान्त देखेर चाहिँ मागेको हो कि होइन भने त्यही चिज आज चाइना जानुभयो, कत्रो कूटनीतिक राजनीति गरिदिनु भएको छ ओलीजीले। यहाँबाट गएर मोदीलाई रातो कार्पेट ओछ्याउन लगाएर भ्रष्टाचारी भाउजूलाई चाहिँ रातो कार्पेटमा ओछ्याएर मोदीले दर्शन गराइदिनु भयो। अमेरिकामा मोदीसँग भेट गर्नुभयो, आएर चाइना जानुभयो भने अब विकास, पहाडी लोकमार्ग घुम्नुभयो, पहाडी लोकमार्ग विकास हुँदैछ, बाटो निक्लेपछि तपाईँको 9 घन्टाको बाटो 3 घन्टाको भयो भने मान्छेले यहाँ ल्याएर काठमाडौँमा ल्याएर आफ्नो खाद्यान्न बेच्न सक्छ भने पहिला हामीलाई बाटो चाहिएको छ। अब पहाडी लोकमार्ग बाटाहरू खोल्नेदेखि लिएर सम्पूर्ण निर्माण गर, विकास गर। प्रधानमन्त्रीज्यू हाम्रो प्रधानमन्त्री हो भन्ने कि ए प्रधानमन्त्री तँलाई गोली ठोकिदिन्छु भन्दा हुन्छ, तेरो फलानु ठाउँमा यति सम्पत्ति छ भन्दा हुन्छ, प्रुफसहित आइज न प्रधानमन्त्रीलाई पनि जेल हालौँ, मुद्दा चलाउन मिल्छ त। काङ्ग्रेसले पनि त्यही प्रधानमन्त्री टिकटकमा पनि बिचरा शङ्ख बजाएछ, रोडमा पनि शङ्ख बजाएछ, रविलाई लगेर काङ्ग्रेसले पेलिरहेछ, रविको टचर पनि प्रधानमन्त्रीले देशको भनेपछि काङ्ग्रेसले यही भएर चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाएर आफू ब्याग बस्ने, ओलीजीलाई प्रधानमन्त्री बनाएर आफू बस्ने, अनि काङ्ग्रेस चाहिँ चुपो लागेर खाएर मात्रै बस्ने, गगन थापा जस्तो पागलहरूले चाहिँ यो देशलाई खरानी बनाएका छैनन् भनेपछि अब हामीले चाहिँ के बुझ्नुपर्छ भने राजनीति के हुँदैछ देशको माहौल भने एकदम सही कुद्दैछ। प्रधानमन्त्रीजीलाई हात जोडेर मेची महाकाली टु एकदम पुलिस प्रशासन खटाएर सामाजिक सञ्जाललाई क्लियर बनाएर 84सम्म सामाजिक सञ्जाललाई पनि क्लियर बनाउने हो र हाम्रा भाइ बहिनीहरू धेरै नै यो आन्दोलनले गर्दाखेरि चाहिँ ड्रग्समा लागु पदार्थ विकृति भएको कारणले गर्दाखेरि पुलिस प्रशासनको काम भनेको अहिले 12 क्लास पढ्दै गरेका बच्चा, 11 क्लास पढ्दै गरेका बच्चाको नियत हेर्नुपर्छ हामीले। बच्चा बिग्रिनु हामी बिग्रिनु हो, यो देश बिग्रिनु हो, देश बर्बाद हुनु हो भने अब प्रधानमन्त्रीज्यूले सामाजिक सञ्जालदेखि लिएर अनेक ठाउँमा कोना कोनामा चाहिँ एउटा सुशासन कायम गर्नुपर्छ। र यो चाहिँ प्रधानमन्त्रीज्यूलाई हामीले भेटेर पनि भनेका छौँ, अहिले पनि भन्छौँ, तपाईँले गर्दै गरेको कामलाई कसैले रोक्छ भने हामी चुरा लगाएर, हामी एक्लै काफी छौँ, चुरा लगाएर बस्दैनौँ हामी। किनभने हामीलाई चाहिएको विकास र समृद्धि, बार बार प्रधानमन्त्री चेन्ज गर्न होइन, बुझ्नुभयो नि। भनेपछि 84सम्म ओलीजी नै बस्ने हो प्रधानमन्त्री। गठबन्धनको सरकार छ, 2/3 छ, काङ्ग्रेस पो दुनियाँ घर भाँड्छ, बुढाबुढी भाँड्छ, देश भाँड्छ। ओलीजीले त त्यो गर्नु भएन नि। अर्को प्रचण्डे बाँदर मुखे उचाल्ने फेरि हेर्नु त यहाँ भने एउटा प्रधानमन्त्रीले कति समस्या भोग्नुपर्ने, एउटा उमेर पनि हेर्नु, अनि बिहानदेखि बेलुकासम्म लास बनाएर कुदाएका छन्। ए नगर न भन्यो भने मलाई आमाको गाली गर्छ भने प्रधानमन्त्रीज्यूले टिकटकदेखि यी टिकटकका होस्टर जापानको माइलो भिजिलान्ते यी भिखारी छन् टिकटकमा। फेरि सुन्नु, प्रधानमन्त्री।